नेपालको कानुन दैवले जानुन् भनेको सायद यही नै हो। यही नै हो नेपालको कानुन दैवले जानुन् भनेको। भनिन्छ नि कि कुनै व्यक्तिको चाहिँ निर्मम हत्या गरिन्छन् र त्यो व्यक्तिको चाहिँ सम्बन्धित व्यक्तिलाई चाहिँ सोधेनन्, त्यसको परिवारजनलाई केही नसोधिकनै आममाफी दिइन्छन्। हाम्रो नेपालको सरकार र हाम्रो नेपालको कानुन र राष्ट्रपति र नेपालका ठुला बडाहरूले यसरी चाहिँ आममाफी दिइन्छन् र आममाफी दिएर जब बाहिर निस्किन्छन् भने त्यो व्यक्तिलाई खादामाला लगाएर चाहिँ स्वागत गर्छन्, जस्तो लाग्छन् कि त्यसले चाहिँ नेपालको देशको लागि चाहिँ एकदम ठुलो योगदान दिएका छन् र देशको लागि चाहिँ ठुलै काम गर्नुभएको छ। त्यसरी चाहिँ उसलाई बाहिर निस्किने बित्तिकै खादामाला लगाइन्छन् र गाडीको लाभा लस्करको साथ चाहिँ उसलाई चाहिँ स्वागत गरिन्छन् र यसरी चाहिँ हाम्रो नेपालको कानुनको चाहिँ यसरी धज्जी उडाइन्छन् भनिन्छ। नेपालको कानुन दैवले जानुन् भनेको यही नै हो। जलाइदिनुहोस् त्यो कानुन र च्यातिदिनुहोस् त्यो संविधान, जुन संविधानको चाहिँ केही महत्त्व छैन। यदि त्यो संविधान सर्वसाधारणका लागि र त्यसको हितमा छैनन् भने त्यो संविधानको के महत्त्व? यदि कुनै व्यक्तिसँग चाहिँ एकदम धेरै पैसा छन् र ठुला बडा छन्, पावर छन्, पहुँच छन् भने त्यो व्यक्तिले चाहिँ ठुल्ठुलो जघन्य अपराध गरेर चाहिँ यसरी चाहिँ कानुनबाट उम्किन सक्छन्, यसरी चाहिँ कानुनले चाहिँ उसलाई चाहिँ आममाफी दिन सकिन्छन् भने त्यो महत्त्व चाहिँ के? त्यो कानुनको महत्त्व चाहिँ के? त्यसको चाहिँ भनिन्छ नि कि जुन व्यक्तिको चाहिँ निर्मम हत्या भएका छन्, त्यसको चाहिँ वाइफ चाहिँ रुँदैछन् र उसले चाहिँ गुहार माग्दैछन् कि तपाईँले चाहिँ राष्ट्रपतिज्यू, तपाईँले चाहिँ पहिला त मेरो श्रीमानलाई एकचोटि मारियो, अब चाहिँ दोस्रो पटक मारियो। क्या गजब कानुन छ हाम्रो नेपालको, गजब कानुन छ। यदि होइन, यदि नेपालको कानुन यस्तै छ र यदि जघन्य अपराध गर्ने व्यक्तिहरूलाई पनि आममाफी दिइन्छन् भने त्यो व्यक्तिहरूलाई पनि आममाफी दियोस्, जुन व्यक्तिहरू चाहिँ कारागारमा छन् या जानी जानी होस् या अन्जानमा केही गल्ती गरेका छन् या त केही अपराध गरेका छन् भने त्यो सम्पूर्णजनालाई कारामुक्त गरियोस्, कारागार मुक्त गरियोस्, जेल मुक्त गरियोस् र त्यो सम्पूर्णजनालाई त्यो चाहिँ जेलबाट निकालियोस् बाहिर र त्यो जेल चाहिँ बन्द गरिदिनुहोस्। त्यो जेलको चाहिँ केही महत्त्व छैन। यदि ठुला बडा र जघन्य अपराध गर्नेहरू यदि जेलमा बस्दैनन्, उनीहरूलाई आममाफी हुन्छन् भने त्यो सानो र सानसानो अपराध गरेका र घटना घटाएकाहरूलाई किन त्यो जेलभित्र राख्नु पर्यो र यसरी किन चाहिँ कानुनको मजाक बनाउनु पर्यो? यदि हाम्रो नेपालको कानुन यस्तै छ भने यस्तै चलोस्। ठुला बडालाई यदि यस्तै छ भने त्यो सम्पूर्णजनालाई गरियोस् न। यदि सानो समस्या पनि छ या त सानो केही अपराध गरेका छन् भने ती व्यक्तिहरूलाई पनि जेलमुक्त गरियोस्, त्यो जेलमुक्त गरियोस् र जेललाई बन्द गरिदियोस् र कानुनलाई केही छैन। कानुन यदि ठुलैको हातमा छ भने सकियो नि, सकिहाल्यो। हामी आम सर्वसाधारणले पहिलादेखि नै शास्ति भोग्दै आइरहेका छौँ, अझै पनि भोगौँला त, त्यही त हो नि। लाज शरम नभएकाहरू के भन्ने हो अब? केही लाज शरम छैन, आममाफी दिइन्छ। भनिन्छ नि, कुनै व्यक्तिलाई तपाईँ बलात्कार गरिहाल्नुहोस्, कुनै व्यक्तिलाई इँटा भट्टामा जलाइदिनुहोस्, केही महत्त्व केही छैन। तपाईँसँग पैसा छ नि, तपाईँसँग पावर छ भने तपाईँबाट यदि सरकारले चाहिँ फाइदा लिन सक्छन् र तपाईँबाट केही यस्तो केही छ जहाँबाट उसले चाहिँ फाइदा लिन सक्छन्, उसलाई चाहिँ होइन यो चिज गयो भने सायद मलाई घाटा हुन सक्छ भने तपाईँलाई केही पनि फरक पर्दैन। सरकारले तपाईँ जतिसुकै अपराध गर्नुहोस्, जेसुकै जघन्य अपराध गर्नुहोस्, तपाईँलाई त आममाफी भइन्छ नि, या त केही समयको लागि तपाईँलाई जेलभित्र राखिन्छन्, त्यसपछि आममाफी दिइन्छन्। यस्तो छ के? यस्तो छ, के भन्ने हो? यस्तो छ। लाज शरम गर्नुहोस् है, लाज शरम गर्नुहोस्। हाम्रो नेपाललाई आज भनिन्छ नि, कहिले कसैको सामु नझुकेको नेपाल आज चाहिँ पुरा विश्वभरमा हाम्रो नेपाल चाहिँ झुकिरहेका छन् कि ती नेताहरूले गर्दाखेरि, ती अपराधी र ती डाकाहरूले गर्दाखेरि। विचार गर्नुहोस्। हस्, नमस्ते।